नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अफियरबाट अनियरबाट प्रतिबद्ध कटिबद्ध हुने नै गरेका छौँ र यहाँहरूका धेरै गुनासोहरू पनि आइराखेका छन् र त्यस्ता गुनासाहरूलाई हामी सम्बन्धित निकाय, कृषि अन्तर्गत निकायहरूमा पुर्याइदिने काममा पक्कै पनि हामीले अथवा चाहिँ त्यससँग सम्बन्धित विज्ञहरूसँग पुर्याइदिने काममा चाहिँ प्रतिबद्ध भएर नै काम गरेका छौँ। र विशेष गरी कहिलेकाहीँ बजारका कुराहरूलाई पनि यहाँहरूका बजार नपाएका उत्पादन भएका चिजहरूलाई चाहिँ कहिलेकाहीँ बजारसँग लिङ्केजमा पनि जोडिदिने काममा पनि हामी लागि नै रहेका छौँ। यो प्रयास पक्कै पनि सदैव नै रहनेछ। आजको श्रृङ्खलामा हामीले विशेष एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ र विशेष गरी आजको समग्र कृषि क्षेत्रको अवस्था हेर्दै गर्दा चाहिँ त्यति चित्त बुझ्दो छैन है भनेर पनि धेरैले भन्ने गर्नुहुन्छ। हामीले समृद्धका पथ अथवा चाहिँ कृषि क्षेत्रको एउटा संवाहक बोकेको क्षेत्रलाई चाहिँ हामीले अझै यसलाई व्यवसायीकरण गराउन सकेको खण्डमा यसले दिने प्रतिफल, रोजगारका कुराहरू, धेरै कुराहरू छन् यसभित्र। हाम्रा निर्यातजन्य बालीहरूलाई अलिकति मात्रा मात्रै बढाउन सकियो भने पनि त्यसबाट आउन सक्ने समृद्धका कुराहरू, रोजगारका कुराहरू छँदै नै छन्। यो भन्दै गर्दा पनि आज कृषि क्षेत्रको अवस्था हेर्दै गर्दा चाहिँ ऋणात्मक जस्तो देखिन्छ। बढ्दो परनिर्भरता, हरेक दिन बढ्दै गरेको परनिर्भरता र यसलाई अब आयातलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा चाहिँ सरकारबाट कस्तो नीति हुनुपर्छ लगायतका विषयलाई आजको श्रृङ्खलामा उठाउने प्रयास पनि गरेका छौँ। हामीले हुन त यो विषयमा हामीले पटक पटक नै कुरा पनि गरि नै रहेका छौँ। आज हामीले अलिकति फरक एङ्गलबाट कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग विशेष गरी वित्तीय सुधारको लागि लाग्नुभएका एकजना व्यक्ति, हुन त उहाँले वित्तीय सुधारको लागि उहाँले गर्नुभएको योगदान पक्कै पनि अब्बल छ, सबल नै रहेको थियो र आज कृषि क्षेत्रमा पनि उहाँले केही न केही नयाँ कुराहरू दिनुहुनेछ भनेर पनि आज हामीले उहाँलाई निम्त्याएका छौँ। अर्थात् आज हामीसँग अर्थविज्ञ तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ उपस्थित भइ पनि सकेका छ र उहाँले विशेष गरी आर्थिक व्यवस्थापनको क्षेत्रमा समष्टिगत आर्थिक स्थिरता कायम गर्न लगायतका विषयलाई चाहिँ आर्थिक क्षेत्रलाई चाहिँ समृद्धसँग जोडिएको विषयलाई चाहिँ उकास्नको लागि गर्नुभएको भूमिका र आज कृषि क्षेत्र कतातिर जाँदैछ र वास्तवमा चाहिँ कृषि नीति चाहिँ कस्तो हुनुपर्ने हो अथवा चाहिँ राज्यले कृषिलाई कसरी हेर्नुपर्छ लगायतका विषयमा हामी पक्कै पनि सवाल जवाब गर्नको लागि पनि आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ र हामीले आजको कृषि क्षेत्र र युवाहरूको कृषि क्षेत्रप्रतिको चाहना नभएको अवस्थामा हाम्रा धेरै युवाहरू आज पनि खाडी मुलुकमा त्यसै गरी विभिन्न देशमा चाहिँ रोजगार खोज्ने अथवा चाहिँ गन्तव्य खोज्ने, हामीलाई चाहिँ नेपालमा वातावरण छैन भनेर पनि त्यो खालको गन्तव्य खोज्दै गरेको परिदृश्यमा चाहिँ अब चाहिँ हाम्रा युवाहरूलाई साँच्चीकै कृषि क्षेत्रमा लगाउने भने चाहिँ आर्थिक समृद्धि यहीँभित्र छ भन्ने खालको सन्देशलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले यहाँको विशेष गरी वित्तीय सुधारको योगदानको कुरा छँदै नै छ र आज कृषि क्षेत्रमा पनि केही नयाँ कुरा आउँछ भनेर पनि यहाँलाई स्टुडियोसम्म निम्त्याएको छु। आउनु भएको छ, हामी आभारी पनि छौँ।
ठिक छ। अब तपाईँले वित्तबाटै सुरु गर्नुभयो। विगतमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो कृषि क्षेत्रमा नै लगानी गर्ने, कर्जा प्रवाह गर्ने भनेर विशेष कार्यक्रमका साथ एउटा डिभिजन नै थियो है। त्यसले धान बालीको बेलामा यति रकम चाहिँ दिनुपर्छ है भनेर छुट्टिन्थ्यो। खास गरेर यही नगदे बालीहरू र खाद्यान्न बालीहरूको यसमा चाहिँ त्यसरी कार्यक्रमहरू सहित आउँथ्यो। तर अहिले यो उदारीकरणको सिलसिलामा आइसिदिएपछि बाहिरी प्रभावमा परेर हामीले के भन्यौँ भने कुल लगानीको 15% कृषिमा चाहिँ तपाईँहरूले लगानी गर्नुपर्छ भनेर 82-83सम्मलाई तोकिया छ। तर त्यो अहिलेसम्म पनि पुग्न सकिराखेको अवस्था छैन र पुग्ला भन्ने कुरामा नि शङ्का मान्ने अवस्थाहरू छन्। त्यस कारणले हामी हिजोको भन्दा झन् पछि हटेको हो कि वित्तीयकरण गर्ने सिलसिलामा है। अब अहिले त त्यो 15%को कुरा गर्दाखेरि वाणिज्य ब्याङ्कहरूले, कृषि विकास ब्याङ्क पनि वाणिज्य ब्याङ्ककै रूपमा चाहिँ ढल्न थाल्यो, अरू वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने भएपछि त एलसी खोल्ने होइन, अनि व्यापारीहरूलाई चाहिँ साथमा लिन सकिएन भने कारोबार हाम्रो राम्रो हुन सक्दैन, नाफा हुन सक्दैन भन्ने भएपछि त किसानहरूलाई पहिला सहुलियत दिनुपर्ने, अनि त्यसपछि असिना र पानी हुरी बतास भयो भने बाली नोक्सान हुने होइन, यो चाहिँ जोखिम हुने भयो भन्ने भएपछि कृषि विकास बैङ्कले नि कति ध्यान पुर्याइरहेको छ भनेर सोच्नुपर्ने अवस्था छ है। र वाणिज्य ब्याङ्कहरूले पनि लगानी गर्नुपर्ने 15% भनेकोमा झारा टार्ने सिवाय काम भएको छ जस्तो देखिँदैन। मैले यो झारा टार्ने कुरा किन भनिरहेको छु भने कृषिमा 13-14% त पुगिसक्यो, अब 1% मात्रै बाँकी हो। तथ्याङ्कको हिसाबले हामी त बडा छाती खोलेर भन्दा रहेछौँ, तर के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि होइन, त्यो चाहिँ के हुँदो रहेछ भने अब हामीले चितवनको चाहिँ कुखुरा पालनको लागि खुराक चाहियो नि त होइन, हो त्यसको निमित्त चाहिने मकै बाली, भटमास होइन, यो आयात गरेको पनि कृषिमा लगानी गरेको भनेर देखाइदिन साथ त हामीले व्यापारमा लगानी गरे हो कि कृषि उत्पादन गराउन लगाएको हो त भन्ने सिलसिला आइसकेपछि त व्यवहारमै तपाईँले हेर्नुभयो भने नि गाउँघरतिर यताउता सबै अब त धेरै जग्गा बाँझो हुँदै गयो भन्ने त सुनिएको छ नि त होइन।
तर रियालिटीमा त चाहिँ छैन। हो।
अब अहिले पछिल्लो चरणमा त बाँदरले बसी खानै दिएन, जनसङ्ख्या जति सहरतिर आयो, विकास गाउँतिर गएको छ भनेका छौँ। त्यो विकास हेर्ने अनि अनुभूति गर्ने भने त बाँदर पो भएछ। अनि त्यस कारण मैले के भनेको छु भने अहिले त्यो विकास जति हामीले बाँदरलाई सुम्प्याएर रहेछौँ, यो दुइटै कुरा काम हुन्छ। विकास निर्माणको काममा भ्रष्टाचार पनि हुन्छ, बाँदरको हातमा नरिवल हुने भयो एउटा। दोस्रो कुरो, जे जति बसेका छन् र खेतीपाती गरेका छन् बाँदरले सखा पारिदिने भएको हुनाले, त्राही माम भएको हुनाले के खेती गर्ने भन्ने पनि अवस्थामा आइरहेछ।
अर्को यहाँले भन्दै गर्दा युवाहरूको कृषिप्रतिको आकर्षण नै न्यून देखिन्छ कि पटक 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 लडेर पनि काम गर्नेहरूले केही मात्रामा धेरबेर काम गर्नुभएको छ, उहाँहरूलाई यो क्षेत्रमा राम्रो सम्भावना छ है भन्ने महसुस चाहिँ भएको छ, तर देख्दै गर्दा चाहिँ औसतमा चाहिँ कम देखिन्छ कि यो खालको अवस्था चाहिँ।
यो हामीले युवा पिँढीलाई कतापट्टि उन्मुख गराएको छौँ भनेर हेर्नु पर्थ्यो कि। अहिले अब विद्यार्थी अवस्थामै दुईवटा मोबाइल त राखेर हिँड्छन् कि हिँड्दैन मलाई थाहा छैन, तर सहरमा बस्ने तपाईँ हामीले दुईवटा सेट चाहिँ मोबाइल लिँदा रहेछौँ। त्यसको ऊ चाहिँ त वास्तवमा युवा जमातमा पनि पर्ने भयो। युट्युबर भनेको छ, अनि सोसियल मिडिया भनेको छ, अनि रुस र चाहिँ उसको युक्रेनको युद्ध भनेको छ, अनि त्यहाँबाट चाहिँ इरान र कसकसको कन्फ्लिक्ट भनेको छ होइन। यी सबै कारणले गर्दाखेरि हामी पश्चिमा उन्मुख भयौँ कि है। आम्दानी हाम्रो मुलुकको अहिले पनि त 18% जनताहरू त वास्तवमा गरिबी रेखा मुनि छौँ भनेको छौँ नि त। अधिकांश त त्यो ग्रामीण क्षेत्रमै बस्नेहरूको तथ्याङ्क हो। त्यसो भएको हुनाले आम्दानीको स्रोत चाहिँ नेपालको, तर हाम्रो हावभाव रवैया विदेशको हुन थाल्ने भएपछि अब यहाँ बसेर हुँदैन भाइ है। सानोतिनो जग्गामा खेतीपाती गरेर आम्दानी हुने कति नै होला, अझै भयो 10-12 हजार हो, त्यसले जीवन चल्दैन। बरु यो छोडेर चाहिँ विदेशतिर गयो भनेदेखि केही हुन्छ भन्ने किसिमको ओरिएन्टेसन हुन्छ।
उनीहरूको त्यो बाध्यता नै हो। त्यसो भए
अनि बाध्यता मैले भन्दिनँ कि हामीले ओरिएन्ट गर्ने दिशामै गएनौँ क्या। तपाईँले यसो हेर्नुहोस्, कृषि पढाउनेमा विषयमा मात्रै उनले कृषिको कुराहरू सुन्लान्, होइन भने अरू ठाउँमा ग्रामीण विकासको विषयमा 10 क्लाससम्म 11, 12 जाने बेलासम्म चाहिँ वास्तवमा बच्चा बच्चीहरूले सुन्दै सुन्दैन है। अब कहीँ कहीँ काम गरेर आम्दानी पनि गर्ने, पढ्ने पनि भन्ने भावनाले टपराहरू चाहिँ बुन्ने अनि कि खेतमा बारीमा पनि अलिअलि काम गरेर लिएर आएर चाहिँ बेचबिखन गर्ने भन्ने चल्या छ भन्ने सुनिन्छ। तर आम प्रवृत्ति भने चाहिँ के हो भन्दाखेरि मोबाइलमा हेऱ्यो है, विदेशमा गएकाहरूले के गरेका छन्, फेरि उतापट्टि धोका खाएका कुराहरू चाहिँ हेर्दै हिँड्छन् है। त्यहाँ गएपछि त्यहाँ बस्नेहरूले त भन्छन् नि, तपाईँहरू सबै कुराको सुनिश्चितता नभएसम्म नआउनुहोस्, अस्ट्रेलियामा नआउनुहोस्, क्यानाडामा नआउनुहोस्, युकेमा नआउनुहोस्, अमेरिकामा नआउनुहोस् त भनेकै छन् नि। त्यहाँ गएपछि लुट्नु पाइन्छ भनेका छन्। अनि त्यहाँबाट चाहिँ ओरिएन्टेसन नै अब बाबुआमाले के भन्ने भयो भने यहाँ बसेर के हुन्छ र उता गयो भने केही गर्छ कि बाबुआमा भन्ने। छोराछोरीले त खेतबारीमा गयो अनि गाई भैँसीलाई बान्ने फुकाउने मात्रै गऱ्यो, गोबर फाल्नु पऱ्यो भने त बेइज्जत हुन्छ, पढाइ लेखाइले गर्नुहुन्न भन्ने किसिमको परिस्थिति रहेको हुनाले नि हामी कृषिबाट विमुख हुँदै गइराखेको वस्तुगत अवस्था यो हो।
यो प्रवृत्ति पनि करिब करिब 3 दशक अगाडि र आजको हेर्दै गर्दा त्यो समयसम्म खासै यो यस्तो अवस्था थिएन, यो 3 दशकमै बढी बिग्रेको जस्तो देखियो कि है।
अब हाम्रो अघि भने जस्तै नै के हो भन्नुहुन्छ भनेदेखि नि विकसित देशहरूले 3% 4% किसानले काम गरे भने आफ्नो आन्तरिक उत्पादन मात्रै के अरे चाहिँ खपत मात्रै होइन, विदेशलाई एक्सपोर्ट गर्न पनि भ्याउँछन् नि। मेकानाइजेसन छ, यो जमिनको चाहिँ होल्डिङ ठुलो साइजमा छ होइन, थोरै समय दिएर धेरै उत्पादन गर्न सक्ने अवस्था त्यहाँ छ नि। जबकि हाम्रो त्यो चाहिँ परिस्थिति ठिक्क उल्टो छ, धेरै परिश्रम गरेर थोरै आम्दानी गर्छौँ नि त।
होइन। यो सबै कारणले गर्दाखेरि यहाँभन्दा बाहिरै गयो भनेदेखि आम्दानी बढी हुनसक्छ। फेरि हाम्रो यो चाहिँ पैसाको भ्यालु पनि तुलनात्मक रूपले अन्तकोभन्दा अलिक कमजोर छ नि त, होइन। अब एक प्रकारले भन्ने हो भने पहिला पहिला जापानिज एन पैसामा गनिन्छ, त्यस कारण लाख करोड करोड भनिन्थ्यो, हाम्रो रुपियाँ त त्योभन्दा अलिक बलियो छ भन्थ्यौँ। अब त्यहाँको एक एन र हाम्रो एक रुपियाँ पनि बराबर जस्तो हुन थाल्यो हुनाले, अनि कोरियन योन ओन भन्छन् है, त्योभन्दा अलि कति मात्रै बढ्ता होला, होइन भने उनीहरूको पैसामा हिसाब गर्दाखेरि हाम्रो रुपियाँ भन्ने कुरा आयो क्या। यसले यो तुलना गर्दाखेरि पनि यहाँभन्दा बाहिरतिर गएर काम गऱ्यो भने हुनसक्छ भन्ने भयो हुनाले जनशक्तिको पनि नितान्त खाँचो चाहिँ महसुस गरिरहेको छैन।
दिपेन्द्र सर, हुन त यहाँ अर्थसँग सम्बन्धित यो कारोबारसँग पैसासँग सम्बन्धित अझ विज्ञता पनि बढी छ। जस्तो कृषिलाई हामीले अहिले जोड्दै गर्दा बिचमा त्यो खालको प्रयास वित्तीय पहुँचमा कृषिसँगै गर्दै गर्दा बिमाका कुराहरू पनि आए, हामीले कृषिमा पनि त्यो अनुदान ब्याज अनुदानका कुराहरू आउँदै गर्दा त्यो एउटा ग्ल्यामरको रूपमा अगाडि पनि बढेको थियो, राम्रै रेस्पोन्स पनि भएको थियो जस्तो पनि लाग्छ। कतिपय पहुँचमा सही ठाउँमा पुगेन भन्ने खालका गुनासोहरू आउँदै गर्दा पनि त्यो खालको प्र्याक्टिस पनि फेरि अब चाहिँ यो दुरुपयोग भन्ने खालका कुराहरूले गर्दा फेरि रोकेको अवस्था पनि देखिन्छ कि फेरि यो
कस्तो भयो भने सबभन्दा पहिला त हाम्रो राजनीतिक अस्थिरता भन्छौँ नि। एउटा मान्छेले एउटा नीति लिएर म यसो गर्छु भनेर जान्छ, 6 महिनामा ऊ चाहिँ सडकमा पुगेको हुन्छ, अर्को आउँछ अनि उसले चाहिँ अर्कै तरिकाबाट म यसो गर्छु उसो गर्छु भनेर गफ गर्छ। सिक्नै उसलाई कति समय लाग्छ अनि केही कुरा गर्न थाल्ने भएपछि ऊ हिँड्ने बेला हुन्छ। अहिले पनि त सम्माननीय प्रधानमन्त्रीजीले 17-18 महिनापछि म शेरबहादुरजीलाई बुझाउँछु मेरो चाँद तोडा भन्नुहुन्छ नि त है।
उहाँले आजै भन्नुभएको छ।
भनेपछि यो पोलिटिकल अनस्टेबिलिटीको कुरो त अब अहिलेको प्रधानमन्त्रीले जे सपना देख्नु भएको छ, उहाँको मातहतमा रहेको कृषि मन्त्रीले जे कुरा देख्नु भएको छ, आउनेले त त्यही कुरोलाई फलो गर्छ भन्ने छैन। भनेपछि हामीले सुदृढ किसिमको सुनिश्चित ढङ्गको नतिजा निकाल्ने किसिमको नीति लिन्छौँ कि लिँदैनौँ भनेर हेऱ्यो भने गाह्रो छ। जस्तो भनौँ, यही आर्थिक वर्षको सुरु सुरुमा किसानहरूले मल त अब त पाउँछन् क्या भन्ने छनक थियो, फेरि अहिले आएपछि यो पुरा गर्न त गाह्रो हुँदो रहेछ भन्ने किसिमको भाषीहरू आउन थालिसकेको छ कि है। यद्यपि बाहिरबाट आयात गरिएको मलमा मात्रै भर पर्ने हिसाब किताब भन्दा हामीले इन्टरनल्ली पनि जेनेरेट गरेर के गर्न सकिन्छ भन्ने दिशामा पनि अलिअलि कोसिस गर्दै जानुपर्ने अवस्था आउन सक्छ। प्राङ्गारिक मल उत्पादन गर्ने भनिन्छ नि त, तर त्यहाँ पनि खेल चाहिँ गलत किसिमको खेल सुरु भइसकेको रहेछ भन्ने कुरो कताबाट भने म पोखरामा बस्छु है, त्यहाँ सागपात लाउनु पर्यो भन्ने भएको थियो है। ए हुँदैन, सबै बिग्रेर गइसक्यो, माटो बिग्रियो, जाँच गर्ने यताउता गर्ने ऊ चाहिँ छैन अवसर। त्यस कारणले अब कुखुराको मल अलिकति लिएर आएर बाक्लै हाल्नु पर्यो भनेर ल्याएको, मकहाँ छ भनेछन्। अनि त्यहाँबाट लिएर आउने बेला त एक बोराको चाहिँ क्विन्टलै होला, 400 रुपियाँ लिन्छु, कुखुराको सुली हो भनेपछि अब ठिकै होला नि भनेर लिएर आएको। गरेछन् के भने उनीहरूले चाहिँ त त्यो टोयलेटको त्यो हुँदैन, त्यसैलाई अलिकति ऊ चाहिँ टाकटुक पारेर यसो त्यसो गरेर सोलिड बनाएछन्। यो चाहिँ कुखुराको सुली चाहिँ चिसोमा रहेको हुनाले एक डल्लो पर्या हो, तपाईँले अन्यथा नमान्नुहोस्। हेर्नुहोस्, बेइमानी यसरी नै चल्ने गरिराखेको छ कि त्यहाँबाट पनि। अनि अर्को कुरा नि म भन्छु, किसानहरूकै लेभलबाट पनि बेइमानी हुने गरेको छ। त्यो सधैँभरि किसान किसान मात्रै भनेर पुल पुल्याउनु पनि छैन। तपाईँ यसो तरकारी बजारमा जानुहोस्, तपाईँले ब्रोकाउली काउली लिन जानुभयो भने त्यसको त्यो पात र डाँठको तौल जति हुन्छ त्यो सवा भाग मात्रै त्यो फुलको हुन्छ होला क्या है। अब त्यसको मूल्य कति हो भन्ने हो भनेदेखि त्यो फुल र डाँठ, ए फुलको मूल्यमा हामीले डाँठ र पात समेत किनिराखेका हुन्छ। हुन त अब खाने मान्छेको बाध्यता हो, नखानु तैँले बजारमा त्यो नगएपछि किसानले त्यसो गर्न छोड्छन् कि भन्छन्, त्यो पनि प्रवृत्ति होइन। बाहिरतिर के हुन्छ भन्नुहुन्छ भने यो क्वालिटीमा चाहिँ असाध्यै ठुलो सचेतनता हुन्छ कि बजारमा आउनुभन्दा अगाडि नै ती सबै कुराहरू नियन्त्रित हुन्छन् र मात्रै बजारमा आउने गरेका हुन्छन्। हाम्रो यहाँ त के भन्छ भने दोकान गयो भने के गर्ने, हामीले यस्तै पाउँछौँ यस्तै बेच्ने हो है। अनि त्यहाँ होलसेलरले पनि उसले पनि के भन्छ भने किसानले यस्तै ल्याइदिए के गरौँ, अनि किसान कहाँ गयो भनेदेखि हाम्रो लागत चाहिँ कति भयो के भयो भनेर हेरिदिने को छन्। अझै पनि हामी नोक्सानीमा छौँ। भर्चुअल्ली त्यहाँनिर ठगिने त वास्तवमा उपभोक्ता होला नि त होइन। एउटा पाटो त्यो पनि छ।
त्यहाँदेखि अर्को कुरो के पनि भइरहेछ भने हामी चाहिँ कुनै पनि कुरोलाई दिगो रूपले चाहिँ अनुसरण गर्नेमा हुँदा रहन्छौँ कि है। यसपटक कुखुरा पालन गऱ्यो है, अलिअलि नाफा भयो भने अर्को पटक बस्छौँ, तर यसपटक नाफा हुन्छ भन्ने भएपछि चारजना कृषकहरूले कुखुरा पालन गर्न थाल्यो भने बजार डाउन हुँदो रहेछ, अनि अर्को पटक उनीहरू त्यहाँबाट विचलित भएर अन्त हिँडे,
पलायन हुनुपर्ने बाध्यता हुन,
यस्तो किसिमको पनि अवस्थाहरू छन्। त्यस कारणले सुदृढ ढङ्गबाट जानको निमित्त सुनिश्चित किसिमको नीति पनि हुनु पऱ्यो नि। त्यो हुनको लागि अब यहाँ कुखुराको फुल अन्डा चाहिँ बेच्ने वास्तवमा सङ्गठन पनि छ जस्तो लाग्छ। बेला बेलामा के भन्छ भने ल फुलको मूल्य यति छ उति छ भन्छ है। अहिले हामीले चाहिँ क्यारेटको 440 बनाएको छौँ भनेर उसले भन्यो। हिजो मात्रै म एउटा दोकानमा गएको थिएँ, 520 रुपियाँ भन्यो कि 440मा 520 भनेपछि 80 रुपियाँ त तपाईँले नाफा खान थाल्नुभयो। एक क्रेटमा 80 रुपियाँ नाफा हुन्छ भने तपाईँहरू कालोबजारी होइन, 20% भन्दा खान पाइन्न भनेर त सरकारले भन्छ नि त। कहाँ हुन्थ्यो सर त्यो गफ मात्रै गरे आउन्, हामीलाई जाँदाखेरि दिँदैनन् भन्छ व्यापारीले नि। भनेपछि यी सबै कुरा त्यो बिचबिचमा नि अनुचित किसिमको लाभ लिनलाई हामी ग्राहकहरू पनि सम्भवतः मूल्य घटाएर लिन पाए हुन्थ्यो भन्छौँ होला। रिटेलरले त्यसै गर्छ, होलसेलरले त्यसै गर्छ, अनि त्यही माहौलमा चाहिँ किसानले पनि दुई चार पैसा हुन्छ कि भनेर जाने भयो। त्यसैले निश्चित किसिमको नीति भन्ने सरकारी नीति पनि भएन। हामी बजारमा बस्ने प्लेयर भन्छौँ नि हामीहरू, खेलाडीहरू, उहाँको नभएको कारणले गर्दाखेरि कृषि बेवारिसी रूपमा चाहिँ हिँडिराखेको अवस्था छ।
उल्टो गतिमा गइरहेको छ। त्यसो भए
बेवारिसी भनेकै त्यही त हो नि, कसैले जिम्मा लिँदैन, जेसुकै होस्। अब कतिले के भन्यो भने धान चाहिँ कृषिबाट चाहिँ लिएर आएर रोपेको कुनै फल नै लागेन, अब के गर्ने, कृषिले दिएको विश्वास नगरे भने भएन, गर्नु पर्यो। अनि त्यसलाई क्षतिपूर्ति दिने भन्ने कुरामा चाहिँ आएपछि सरकारलाई पहुँच गर्दा यताउता गर्दाखेरि 3 वर्ष लाग्छ भन्छन्, सकियो भने त डिस्करेजमेन्ट त निराश यस्तो छ।
भइरहेको छ, त्यस्ता कुराहरू त भइरहेको छ।
हो,
जस्तो अब दिपेन्द्र सर यहाँले भन्दै गर्दा जस्तो आज यो कृषिको जिडिपीमा पनि कृषिलाई कमजोर बनाउन खोजेको जस्तो देखिन्छ कि राज्यबाट यो प्राथमिकता नपरेको जस्तो देखिन्छ एउटा पाटोबाट। अर्को पाटोबाट चाहिँ जस्तो हामीले हेर्दै गर्दा चाहिँ अब ठुला देशहरूको बिचमा हामी छौँ, हुन त अहिले हाम्रा गेडागुडी लगायतका अन्न बालीहरू पनि विभिन्न देशहरूबाट आइराखेका छन्। यो भन्दै गर्दा चाहिँ अब हामीले ठुलो भोल्युममा उत्पादन गरेर औद्योगिकरणको अथवा चाहिँ ठुलो व्यवसायीकरणको रूपमा उत्पादन गर्न सक्ने सामर्थ्य रहँदैन, किनकि भारतले र चाइनाले धेरै ठुलो कम लागतमा उत्पादन गरेको अवस्था पनि छ। यो भन्दै गर्दा चाहिँ अब हामीले विशिष्टकृत बालीहरूमा जाने हो कि अब यो पर्यटनसँग अरू अरू जोडिएका कुरा पनि छन्, यतातिर जाँदै गर्दा चाहिँ हाम्रो अवस्था कस्तो होला अब चाहिँ?
अब आजै मात्रै एउटा पत्रिका पढेको थिएँ मैले अघि, मरिच खेतीमा किसानहरू लागे, पोहोर साल मात्रै झन्डै झन्डै एउटा बोटबाट 5 किलो उत्पादन गरे। अब त्यसको उत्पादन के हुन्छ मलाई थाहा छैन है, मैले समाचार मात्रै पढेको। राम्रो कुरो हो नि त, मरिच त नितान्त रूपले बाहिरबाट हामीले आयात गरे हो। त्यस्तै अर्को एउटा कुरा गएको हप्ता मैले पढिरहेको थिएँ, विराटनगरको बेलबारी भन्ने ठाउँमा है, मैले कल्पना नै नगरेको क्या, काजुको खेती यहाँ हुन्छ भने। यसो विचार गर्नुहोस् त, ओखर काजु भने त क्यास क्रप हो नि, त्यो पनि हाई भ्यालु क्रप हो क्या। हाम्रो मुलुकमा यस्तो कुराहरू हुन्छन् भने त्यो कुरा, त्यो समाचार बाहिर आउन साथ त हाम्रो ऊ चाहिँ कृषि मन्त्रालय त्यो किसानको खुट्टा समातेर लौ न यो प्रविधि कहाँ कहाँ हुन्छ, के के हुन्छ उहाँले भन्दै पनि हुनुहुन्थ्यो। यो उसमा चाहिँ खास गरेर चुरे भावरको चाहिँ मध्य प्रदेशको चाहिँ भन्छ तराई, भित्री तराई हो, त्यसको चाहिँ ढिस्का ढाँच्कीमा पानीको व्यवस्था पनि अलिअलि भएको, तर सधैँभरि नहुने त्यस्तो भइदियो भनेदेखि हुन्छ म मद्दत गर्न तयार छु भनेर किसान बडा फुलेल किसिमले चाहिँ भनिराख्नु भएको छ है।
भित्री मधेस टाइपको।
तर हाम्रो सरकारी नीति नै त्यहाँसम्म पुग्न सक्ने अवस्था आएन नि त। करोडौँको अरबौँको हामीले लिएर आएर साँच्चै भन्ने हो भनेदेखि घुसियाहरूलाई खुसी पार्नको निमित्त ती दलालहरूले लिएर गएर चाहिँ चढाउने काजु पनि होला जस्तो लाग्छ कि है। यहीँ उत्पादन हुनसक्छ भनेदेखि त्यतापट्टि हामीले ध्यान दिन सक्यौँ भने ठिक छ, हामीलाई सरप्लस भएको छ भने निर्यात गर्नको निमित्त हामी सक्षम छौँ भने किन भन्ने नभन्ने होइन त। अब त्यसमा फेरि अलिकति दुःख मान्नुपर्ने कुरो के रहेछ भने झापामा सुपारी उत्पादन हुन्छ, उत्पादन त हुन्छ, अरबौँको फेरि बाहिरबाट सुपारी लिएर आएर हामीले गलत धन्दा उसबाट चाहिँ फेरि रिएक्सपोर्ट गरेर इन्डियातिर लाँदा रहेछौँ कि है, त्यहीँ चलखेल गरेर खाने नि।
यस्तो मतीमा लाएपछि चोरेरै म सम्पन्न हुन्छु भन्ने दृष्टिकोण राख्ने हो भनेदेखि हामीले प्रगति गर्न सक्दैनौँ है। सुपारीको मैले उदाहरण जे दिएँ नि है, अब त्यसले के भने पान परागमा राखेर अनि त्यहाँबाट चाहिँ अलिक खाएपछि भात खाएपछि सुपारी खाने भन्छन् नि। 3 करोड नेपालीमा 25%ले खान्छन् कि खाँदैन थाहा छैन, त्यो तथ्याङ्क पनि होला नि त है। त्यसको लागि अरबौँ अरबौँको केराउ रे, अनि त्यहाँबाट चाहिँ सुपारी रे, दुई तिनवटा बालीको कुरा आइरहेको थियो। अनि यसमा चाहिँ वास्तवमा कालो धन्दा गर्नको निमित्त लाइसेन्स दियो भनेर नै आयो गर्थ्यो कि सजिलो किसिमबाट पैसा कमाउँछु भन्न थाल्ने हो भनेदेखि चोरी बाटो हो, हामीले मेहनत गर्नै पर्ने हुन्छ। त्यो गर्नको निमित्त कहाँ कुन बाली लाग्न सक्छ माटोको परीक्षण हुनु पर्यो हैन। परीक्षण भइसकेपछि त्यहाँ त्यो खेतीपाती गर्ने किसानहरूलाई तालिम दिनु पर्यो। तालिम भनेको खेती गर्नको लागि पनि, हार्भेस्टिङ गर्नको लागि पनि, मार्केटिङ गर्नको लागि पनि चाहियो नि त हैन। यी सबै कुराहरू भएर पनि हालत चाहिँ पातला हुन्छ भनेदेखि अर्कै कुरा हो कि। तपाईँले खुर्सानीको कुरा गर्नुहोस्, खुर्सानी त हाम्रो जुठेलनामा पनि फल्ने चिज हो नि त। व्यक्ति एउटा फ्यामिलीको निमित्त त जुठेलनामा फल्या खुर्सानीले पनि निर्वाह हुन सक्थ्यो। अरबौँको खुर्सानी चाहिँ आयात भइराखेको हुन्छ। त्यतापट्टि हाम्रो चित्त चाहिँ फाट्दैन कि जहिलेसम्म हामीले त्यसरी चित्त फटाउन सक्दैनौँ र अनि गम्भीर भएर लाग्न सक्दैनौँ। अनि हामीले कुनै मित्र राष्ट्रले हाम्रा परियोजनाहरू अनुदानमा दिन्छन् भने ठिक छ, ऋण लिँदैनौँ। यो झोली तुम्बा लिएर यस्तो त्यो चाहिँ भ्याकुताले चाहिँ फणा फैलाएर कुरा गरे जस्तो कुराले मुलुक बन्छ जस्तो मलाई लाग्दैन।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी अन्त्यमा खण्डमा छौँ। अब चाहिँ कतातिर गइदियो भने अथवा राज्यले चाहिँ साँच्चीकै कृषि क्षेत्रलाई उकास्नको लागि चाहिँ के चाहिँ गरिदियो भने चाहिँ साँच्चीकै कृषि र किसानहरू उकासिन सक्छन्?
तपाईँले कृषि र किसानको मात्रै कुरा गर्नुभयो, मैले चाहिँ सबभन्दा पहिला टोटल अर्थतन्त्रकै है कुन दिशामा जाँदैछौँ भन्ने कुराको एउटा निर्क्योल लिएर अठोटका साथ जानु पऱ्यो क्या। धेरै ठाउँ मैले भन्ने गरेको छु, तिनवटा कुरामा धेरै परेन, तपाईँहरू तिनवटा मात्रै कुरा गरिदिनुहोस्। तपाईँको आर्थिक नीति यो सबै दलहरू मिल्यो भने नि न्यूनतम आधारहरू के के हुन् त्यसमा सहमति गर्नुहोस्। परराष्ट्र नीति राम्रो भइदियो भने त सहयोग गर्नेले नि गर्छ, दुरुपयोग गरेनौँ भनेदेखि त पत्याउने हो नि उनीहरूले। हो त्यो ठिक ठाउँमा ल्याइदिनुहोस्। र अनि चाहिँ डिफेन्स पोलिसी पनि, दुईवटा मुलुकमा 1800 किलोमिटर जस्तो खुला बोर्डर छ, अर्कोतिर हिमाल छ भनेका छौँ, दुइटै जाइन्ट मुलुकहरूको बिचमा छौँ नि हामी है। यसैलाई हामीले चाहिँ के अरे दुई ढुङ्गाको तरुल होइन, अब त हामी पुलको रूपमा काम गर्नुपर्छ भने विदेशी मित्र राष्ट्रहरूले पनि तपाईँहरू राम्रो ब्रिज हुन सक्नुहुन्छ है, त्यस्तो भनेर सुनिराखेको छ है। त्यसको निमित्त पहिला त पोलिटिकल पार्टीहरूले अठोट गरेर जानु पर्यो, यो मुलुक हाम्रो हो, मुलुक रह्यो भने हामीले राजनीति गर्नु पाउँछ भन्नु पऱ्यो नि त। यहाँ त के भने फिस्टोले जस्तो आफू सत्तामा बस्न पाउने भयो भनेदेखि फुरुक्क उफ्रेर त्यहाँ गएको छ, ल म ठिक गरिहाल्छु भनेर आयो, अनि फुरुक्क चित्त बुझेन भने अर्कोतिर गयो, म ठिक गर्छु भने कसैको नि हुँदैन नि त, म नेपाली हुँ भनेर आउनु पऱ्यो नि त होइन।
समय व्यतीत भएको।
हो त्यसो भइदियो भने हाम्रो कृषि पनि अगाडि बढ्छ, किसानहरूले पनि मेहनत गरेर अगाडि जान सक्छन् होइन, राज्यले पनि सपोर्ट गर्न सक्ने अवस्था हुन्छ र हामी नेपाली हौँ भन्ने अवस्था चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने हो।
अन्तिम खण्डमा राज्यका विभिन्न सहयोग सपोर्टहरूमा वित्तीय पहुँचमा चाहिँ किसान र कृषि क्षेत्रलाई कसरी अझ परिमार्जित गर्नुपर्ने छ कि नीति पनि?
अहिले पनि मैले अघि पनि भने होइन, कृषिमा यति लगानी गर्ने भनेर सैद्धान्तिक रूपले मात्रै भनेर भने क्या, तथ्याङ्कको रूपमा त आउने भयो, तर बाहिरबाट खाद्यान्न आयात गर्ने कुरो पनि कृषिमै हो भन्ने अर्थ लगाइदिएर, किनभने ब्याङ्कहरूलाई त त्यहाँबाट व्यापारमा लगाएको पैसा त छिटो उठ्छ नि त, त्यस कारणले माइन्युटली उत्पादन वृद्धि गर्ने कुरामा लागेको छ कि छैन भनेर, कृषि मात्रै होइन, कृषि उत्पादनलाई प्रश्रय दिने किसिमको कुराहरूमा लगानी गर्नु पर्यो भनेर माइन्युटली हेर्नुपर्ने भयो र त्यस अनुसारको गएको छैन भनेदेखि त्यो तथ्याङ्कलाई पनि रिभाइज गरेर भए पनि त्यसरी जान सक्ने एउटा आयो। अनि अर्को कुरो मैले चाहिँ फिल्डमा पनि के सुने भने नि, अहिले सङ्घले कृषिलाई ज्ञान केन्द्र भनेर खोलेको छ, प्रदेशले स्थानीय तहमा पनि केही प्राविधिकहरूलाई राखेर काम गराउँछौँ भनेको छ। अब त्यो ज्ञान केन्द्रले प्रदेशको र चाहिँ स्थानीय तहको टेक्निसियनलाई काम लगाउने, अर्ती उपदेश दिने अथवा उनीहरूको फिडब्याक लिने संयन्त्रै छैन।
मान्छे राखेको छु मात्रै भनेर भयो, कतिपय ठाउँमा त मान्छे पनि छैन नि त। त्यसो भएको हुनाले हरेक गाउँपालिकाहरूमा नि सम्भाव्यताको आधारमा फलफुलको लागि, पशुपालनको लागि के हो, बाली विकासको लागि है हो, त्यस्तो आधारमा टेक्निसियनहरू राख्ने, उनलाई पनि तालिम पनि दिनु पऱ्यो, फेरि रिफ्रेसर ट्रेनिङ पनि दिनु पऱ्यो अवसर, अनि अलिअलि चाहिँ फन्डिङ पनि गर्नुपर्ने भयो। तिमीले त्यहीँबाट मिलाऊ भन्ने हो भनेदेखि फेरि पनि किसानलाई नै गएर उनीहरूले शोषण गर्ने हुनसक्छ होला है। यसो गर्न थाल्यो भने आधार बन्न सक्छ। आधार बनिसिदिएपछि जब आत्मविश्वास जाग्न थाल्छ नि प्रदेशको र सङ्घको पनि, अनि ह्वात्त वास्तवमा कृषि क्षेत्रबाटै मुलुकले राम्रो ऊ चाहिँ लिन सक्ने अवस्था कसरी आउँछ भने 1 किलो चियाको $200 जापानमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गरिरहेछौँ भनेर तपाईँले सुन्नुभयो भने पत्याउनुहुन्न, भइराखेको छ, तर अनडिस्क्लोज रूपमै नि भइराखे। नेपालको चिया भनेपछि उनीहरू मरिहत्ते गर्छन्, अरू ठाउँमा पनि त्यसै छ नि त, होइन र? हिमाली भेगको हो नि यो त, प्राङ्गारिक कुरा गरिरहेछौँ नि हामीले त। भनेपछि यो बेल्टबाट उत्पादन गरेको चिज कुनै पनि खेर जाने अवस्थामा आउँदैन, तर नीति राम्रो भइदियो भने मात्रै हो, नत्र त्यो एकदम डालोमा राम्रैसँग सुरक्षित रूपले लगेछ भने नि छरपष्ट भएर खतम भएर जान्छ, त्यसको भ्यालु चाहिँ केही पनि नरहने परिस्थितिमा आउँछ।
हुन्छ दिपेन्द्र सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। आजको यथार्थ कुरालाई र कृषि क्षेत्र चाहिँ कसरी उकासिन सक्छ भन्ने लगायतका विषयमा संवादमा जोड दिनुभयो, हामी धेरै आभारी छौँ। फेरि पनि यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हामी सबै इमान्दार हौँ, यो कामना यसै गरौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आजको कृषि कतातिर गइराखेको छ र वास्तवमा राज्यले चाहिँ अब चाहिँ के चाहिँ गरिदिए हुन्थ्यो, राज्यले नीति चाहिँ कस्तो लियो भने चाहिँ साँच्चीकै कृषि क्षेत्रसँगै चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई समेत उकास्न सक्छ भन्ने लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका पुर्व गभर्नर तथा अर्थविज्ञ दिपेन्द्र बहादुर छेत्रीप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। उहाँले भने जस्तै समृद्ध हामीसँगै छ, कृषि क्षेत्रले साँच्चीकै आर्थिक क्रान्तिको लयमा चाहिँ सम्भाग बन्न सक्छ। यो भन्दै गर्दा चाहिँ राज्यले केही नीति लिनुपर्छ र साँच्चीकै देशमा रहेका जनशक्तिलाई सही परिचालन र सदुपयोग गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि समृद्ध हामीसँगै छ भन्ने लगायतका विषयमा हामी निष्कर्षमा कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू अन्यलहरू छन् भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लाग्ने गरेका छौँ, जसको लागि हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका कुराहरूलाई हामी सम्बन्धित विज्ञसम्म अथवा निकायसम्म पुर्याइदिने काममा लागि नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।